दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, आफ्नी श्रीमती उपाध्यक्ष रहेको साई स्वागत सहकारीमा काठमाडौँ महानगरपालिकाले छापा हानेपछि गृहमन्त्री रवि लामिछानेले मेयर बालेन्द्र शाहसँग भेट गरेका छन्। स्रोतका अनुसार गृहमन्त्री रवि लामिछानेले बुधबार दिउँसो आफ्नै कार्यकक्षमा काठमाडौँका मेयर बालेन्द्र शाहसँग भेटवार्ता गरेका हुन्। काठमाडौँ महानगरपालिकाले बुधबार नै गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल उपाध्यक्ष रहेको साई स्वागत सहकारीमा छापा हानेको थियो। महानगरको छापा लगत्तै रवि लामिछानेले काठमाडौँका मेयर बालेन्द्र शाहलाई भेट गरेका हुन्। महानगरपालिकाले छापा मारेर उक्त सहकारीको सफ्टवेयर नियन्त्रणमा लिएको थियो। बचतकर्ताको रकम फिर्ता नदिएको उजुरी परेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले महानगरपालिकासँग उक्त सहकारीबारे जानकारी माग गरेको थियो। उक्त सहकारीले राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई 80 लाख रुपियाँ ऋण दिएको कागज फेला परेको स्रोतले दावी गरेको छ। दर्शकबिन, यति बेला नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निकै र्याकट्र्याक पारिरहेको छ। यसैबीच सहकारी प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टी आफै समस्याग्रस्त भएको समेत कतिपयले बताउन थालेका छन्। सहकारी ठगी प्रकरणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आफै समस्याग्रस्त देखिएको छ। पार्टीका सभापति, उपसभापति र सहमहामन्त्री हुँदै सभापति पत्नी समेतको सहकारी ठगी प्रकरणमा नाम जोडिएर आउन थालेपछि रासपा राजनीतिक दल हो कि सहकारीका बचतकर्ता सिद्ध्याउने गिरोह हो भनेर आम मानिसले चर्चा समेत गर्न थालेको बुझिएको छ। अझ विरोधीले बढी गरेका छन्। देशलाई नयाँपन दिने भनेर आएको रासपा अहिले नो not again भन्नेहरूकै नेतृत्वमा गठबन्धन सरकारमा रहेको छ। सरकारको उपप्रधान सहित गृहमन्त्री रहेका रासपा सभापति रवि लामिछाने एकपछि अर्को गर्दै विभिन्न प्रकरणमा मुछिँदै आएका व्यक्ति रहेका छन्। यसैबीच उनी केही समय यता सहकारी ठगी प्रकरणमा मुछिएका छन्। उनलाई पछिल्लो समयमा जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा आबद्ध भएका सबै सहकारीको रकम अपचलन सहभागी भएको आरोप लगाइएको छ। उनीमाथि छानबिनको माग सांसदमै दिनौँ जसो नेपाली काङ्ग्रेसले उठाइराखेको छ। यसअघि रवि लामिछाने प्रबन्धक निर्देशक र जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा काठमाडौँको स्वर्ण लक्ष्मी, पोखराको सूर्य दर्शन, चितवनको सहारा, वीरगञ्जको सानो पाइला, बुटवलको सुप्रिम र नेपालगञ्जको समाता सहकारीबाट रकम अपचलन गरेको आरोप छ। यसलाई पुष्टि हुने दस्तावेज पनि सार्वजनिक भइसकेको भन्दै रवि लामिछानेमाथि कारबाहीका लागि छानबिन हुनुपर्ने माग उठिरहेको छ। लामिछानेसँगै उनकी श्रीमती निकिता पौडेल पनि सहकारी ठगी प्रकरणमा तानिएकी छिन्। निकिता यसअघि उपाध्यक्ष रहेको भनिएको सहकारीमा सहकारी विभाग सहित काठमाडौँ महानगरपालिकाको टोली बुधबार छापा मारेको हो। यसैबीच महानगरपालिकाले गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलको साई बचत तथा ऋण सहकारीमा छापा मारेको छ। महानगरपालिकाको सहकारी विभागले लामो समयदेखि बचतकर्ताको उजुरीका आधारमा सहकारीमा बुधबार विभागका कर्मचारी, महानगर प्रहरी सहित टोलीले छापा मारेको हो। दर्शकबिन, यता भने सरकारले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति नबनाउने घोषणा गरेको छ। सरकारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सरकार सहकारी प्रकरणमा मुछिएको बारे छानबिन गर्न समिति नबनाउने भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति नबनाएसम्म सांसद बैठक चल्न नदिने बताइरहेका बेला सरकारले यस्तो समिति नबनाउने घोषणा समेत गरेको हो। बिहिबार नेपाल सरकारका प्रवक्ता रेखा शर्माले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि लागेको आरोप छानबिन गर्न सरकारले उच्चस्तरीय छानबिन समिति नबनाउने बताएकी हुन्। मन्त्री परिषद बैठकको निर्णयबारे सञ्चारकर्मीलाई जानकारी दिने क्रममा उनले समिति नबन्ने बताएकी हुन्। गृहमन्त्रीमाथि लागेको आरोप प्रमाणित हुने एक गरी यथेष्ट प्रमाण नभेटिएको सोही विषयमा प्रधानमन्त्री र गृहमन्त्रीले सांसद तथा समितिमा बोलिसकेकाले समिति गठन नगरिने शर्माले बताएकी छन्। गृहमन्त्रीमाथि सांसदमा उठेको प्रश्नको विषयमा प्रधानमन्त्रीले सांसदमा उपस्थित भएर बोलिसक्नु भएको छ। स्वयं गृहमन्त्रीले पनि संसदीय समितिमा बोलिरहनु भएको छ। अहिले छानबिन समिति बनाउनु पर्ने यथेष्ट प्रमाण नभेटिएकाले नबन्ने प्रवक्ता शर्माले बताएकी छिन्।
दर्शक महानुभावहरू, यसैबीच यता सहकारी ठगी प्रकरणमा देशभर 149वटा मुद्दा दर्ता भएका छन् भने 271 जना पक्राउ, 1110 जना अझै फरार रहेका छन्। नेपालमा यति बेला सहकारी ठगी प्रकरणको व्यापक रूपमा चर्चा चलिरहेको छ। सांसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने मुछिएको भन्दै सांसदीय छानबिन समिति बनाउन लगातार आवाज उठाइरहेको छ। यता प्रहरीको टाउको दुखाइ बनेका छन् जीबी राई भने सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उनले 1 अर्ब 11 करोड 34 लाख 43 हजार रुपियाँ हिनामिना गरेको आरोप लागेको छ। प्रकरणमा मुछिएका राई विरुद्ध इन्टरपोलबाट डिफ्युज नोटिस गरिसकेको छ। हालसम्म उनलाई पक्राउ गर्न भने सकिएको छैन। यो त केवल अहिलेको सर्वत्र चर्चामा रहेको विषय हो, तर पछिल्लो एक वर्षमा सहकारीमा भएको अनियमितता सम्बन्धी देशभर कुल 149वटा मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। यसैबीच नेपाल प्रहरीका प्रवक्ता भीमप्रसाद ढकालका अनुसार यो वर्ष सहकारी ठगी प्रकरणमा 271 जना पक्राउ परेका छन्। हालसम्म 1110 जना आरोपीहरू फरार रहेको ढकालले जानकारी दिएका छन्। जनताको करिब 7 अर्ब रुपियाँ बराबर जोखिममा छ। गत वर्ष पनि सहकारी ठगीको 89 मुद्दा दर्ता भएका थिए, जसमा 77 संस्थाहरू थिए। उक्त संस्थामा 193 जना पक्राउ पर्दा 6 अर्ब 10 करोड रुपियाँ बराबरको ठगी भएको प्रहरीले अभिलेख गरेको छ। दर्शकबिन, यसैबीच यता राजनैतिक स्थिरताका लागि काङ्ग्रेस नेकपा एमाले मिल्नुको विकल्प नभएको नेपाली काङ्ग्रेसका सांसद नेता कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले राजनैतिक स्थिरता र आर्थिक विकासका लागि काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनेको विकल्प नभएको बताएका छन्। बिहिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले संविधान ल्याउनका लागि काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिए जस्तै मुलुकमा राजनैतिक स्थिरता र अर्थतन्त्र सुधारका लागि पुनः काङ्ग्रेस र नेकपा एमाले मिलेर अगाडि बढ्नुपर्ने र यसका लागि प्रयास जारी रहेको बताएका छन्। वर्तमान निर्वाचन प्रणालीले मुलुकको राजनैतिक अस्थिरता नआउने भएकाले निर्वाचन प्रणालीमा सुधारका लागि संविधान संशोधन आवश्यक रहेको उनको भनाइरहेको छ। फरक प्रसङ्गमा वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले मुलुकमा पटक पटक सरकार परिवर्तनले जनतामा निराशा फैलाएको बताउँदै उनले सङ्घीय सरकार मात्र नभई प्रदेश सरकार पनि पटक पटक परिवर्तन गर्न नहुने जिकिर गरेका छन्। कोइरालाले कोशी प्रदेशको वर्तमान सरकार अझै अल्पमतमा नरहेको र विश्वासको मत लिनु नपर्ने संवैधानिक व्यवस्था भए पनि विश्वासको मत लिनु राम्रो हुने बताएका छन्। उनले राजनैतिक स्थिरताका लागि नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्नुको विकल्प नभएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता लुम्बिनीका मुख्यमन्त्री चौधरीले राजीनामा दिएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले पदबाट राजीनामा दिएका छन्। लुम्बिनी प्रदेश सभाको चौथो अधिवेशनको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले मुख्यमन्त्री पदबाट राजीनामा दिएका हुन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रले चैत 23मा समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा परेको थियो। आफ्नो पक्षमा बहुमत जुटाउन नसक्ने अवस्था रहेपछि विश्वासको मत लिने योजनाबाट पछि हट्दै सांसद बैठकलाई सम्बोधन गरेर मुख्यमन्त्री चौधरीले राजीनामा दिएका हुन्। गत वैशाख 14 गते 8 राजनीतिक दल र एक स्वतन्त्र गरी 53 जना सांसदको समर्थनमा मुख्यमन्त्रीमा चौधरी नियुक्त भएका थिए। 87 सदस्यीय प्रदेशसभामा राप्रपाका एकजना सांसद निलम्बनमा परेपछि 86 सदस्य कायम छ। बहुमतका लागि 44 सांसद आवश्यक पर्दछ भने नेपाली काङ्ग्रेसका 27, नागरिक उन्मुक्ति पार्टीका 4, राप्रपाका 3, लोसपाका 3, जनमतका 3, जनमोर्चाका एकजना प्रदेशसभा सदस्य रहेका छन्। मुख्यमन्त्री चौधरीले राप्रपालाई आफ्नो साथमा लिएपछि पनि बहुमत पुर्याउन सक्ने अवस्था थिएन। काङ्ग्रेस, नागरिक उन्मुक्ति पार्टी, राप्रपा, लोसपा, जनमत र जनमोर्चाको गरेर जम्मा 41 जना प्रदेशसभा सदस्य रहेका छन्। नयाँ राजनीतिक समीकरणको आधारमा एमालेका 29, माओवादी केन्द्रका सभामुख बाहेक 10, जसपाका 3, एकीकृत समाजवादी पार्टी 1 र एकजना स्वतन्त्र प्रदेशसभा सदस्यको साथ लिएर नयाँ सरकार बनाउन बहुमत पुग्ने देखिएको छ। लुम्बिनीमा माओवादी केन्द्रले सरकार बनाउने गरी दलहरूसँग छलफल अगाडि बढाएको छ। सांसदीय दलका नेता जोगबहादुर महरा आफ्नो नेतृत्वमा सरकार बनाउने गरी छलफलमा जुटेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड सरकारद्वारा चौतर्फी विकास गरेको दावी गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसद सामु गरिएका प्रतिबद्धता योजनाहरू योजनाबद्ध रूपमा कार्यान्वयन भइरहेको बताएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार समय सिंहदरबारमा राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित समितिको बैठकमा प्रधानमन्त्रीले सांसदमा सरकारले लिएको मार्गचित्र अनुरूप सुशासन, सामाजिक न्याय र समृद्धिका क्षेत्रमा प्राथमिकताका साथ काम भइरहेको बताएका थिए। सार्वजनिक सेवा प्रवाहमा सुधारका सम्बन्धमा लाइन मुक्त देश बनाउने सङ्कल्प अनुरूप विभिन्न सेवा प्रवाहका प्रणालीहरूबीच अन्तर आबद्धता, जनशक्ति व्यवस्थापन, सेवा विस्तारका क्षेत्रमा गरिएका सुधारले नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र, नो अब्जेक्सन लेटर लगायतका सेवा लिन सहज भएको बताएका हुन्। सांसदमा व्यक्त प्रतिबद्धता अनुसार रासायनिक मलको आपूर्ति सुनिश्चित गरी वितरण प्रणालीमा सुधार गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। गत शैक्षिक वर्षदेखि इतिहासमै पहिलोपटक विद्यार्थी भर्नासँगै पाठ्यपुस्तक पठाएका र यस वर्ष पनि समयमा नै सबै जिल्लामा पाठ्यपुस्तक पुर्याउने कार्य प्रारम्भ भइरहेको जानकारी दिँदै प्रधानमन्त्रीले उखु किसानको बक्यौता रकम भुक्तानी गरिएको र दुग्ध किसानको बाँकी रकम भुक्तानी दिने कार्य प्रारम्भ भएको बताएका छन्। यसैबीच यता भने प्रधानमन्त्रीलाई मन्त्रीहरूले प्रत्येक दिन गरेका कामको ब्रिफिङ गर्नुपर्ने भएको छ। मन्त्रीहरूले प्रत्येक दिन गरेका कामको ब्रिफिङ अब प्रधानमन्त्रीलाई गर्नुपर्ने भएको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले उक्त निर्णय गरेको राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जानकारी दिएका छन्। सबै मन्त्रीहरूले प्रत्येक दिन गरेको कामको ब्रिफिङ आज बेलुकाबाट नै प्रधानमन्त्रीलाई गर्नुपर्नेछ। प्रधानमन्त्रीले भने गरेका काममध्ये त्यो दिनको महत्त्वपूर्ण काम जे गरियो त्यो प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नुपर्ने भनेपछि सबै मन्त्रालय सचिव कर्मचारीलाई तताउँछ भन्ने विश्वास छ, हामी बल गर्ने उनले बताएका छन्। यसैबीच सरकारले तदारुकताका साथ विकास निर्माण, सेवा प्रशासन लगायत काममा दृढका साथ गर्न खोजे पनि प्रशासन र कर्मचारीमा जाँगर आएको छैन भन्ने विषयमा आजको मन्त्रिपरिषदको बैठकमा छलफल भएको बताएका हुन्। कर्मचारीहरूलाई के कारणले निर्णय लिनुभन्दा नलिनु राम्रो लाग्न थालेको हो भन्ने विषयमा पनि छलफल भएको उनले बताएका छन्। कर्मचारीलाई दोष दिएर मात्रै नहुने उनको भनाइ छ। राजनीतिक र प्रशासनिक तहमा यसबारे खोजी गर्नुपर्ने बताउँदै साझा सङ्कल्प नगरे अगाडि बढ्न नसकिने प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ रहेको थियो। यसैबीच यता व्हाइट बडीमा 1 अर्ब 47 करोड भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री शाहीसहित 32 जना प्रतिवादी भएका छन्। दुईवटा व्हाइट बडी विमान खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पूर्व पर्यटन मन्त्री जीवनबहादुर शाही, नेपाल वायु सेवा निगमका पूर्व महाप्रबन्धक सुगत संस्कार, पूर्व पर्यटन सचिव शङ्कर प्रसाद अधिकारी सहित 32 जनालाई प्रतिवादी बनाएको छ। अख्तियारले व्हाइट बडी खरिदमा 1 अर्ब 47 करोड रुपियाँ भ्रष्टाचार भएको दावी गरेको छ। शिशिर ढुङ्गाना, बुद्धिसागर लामिछाने, टेकनाथ आचार्य, निमा नुरु शेर्पा, मुक्तिराम पाण्डे, जीवन सिटोला र अच्युत राज पहाडीलाई पनि अख्तियारले प्रतिवादी बनाएको छ। शाही कर्णाली काङ्ग्रेस संसदीय दलका नेता हुन्। तत्कालीन पर्यटन मन्त्री शाही सङ्घीयता कार्यान्वयनपछि मुख्यमन्त्री समेत भएका थिए। कंसकार भने अहिले सार्वजनिक जिम्मेवारीमा छैनन्। प्रतिवादी शिशिर ढुङ्गाना पूर्व अर्थ सचिव हुन्। उनी तत्कालीन समयमा प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा सचिव रहेका बेला व्हाइट बडी विमान खरिदमा समझदारी पत्रमा स्वीकृत गर्न गठित समितिमा संयोजक रहेका थिए। त्यसैगरी बुद्धिसागर लामिछाने पर्यटन मन्त्रालयका सहसचिव हुन्। त्यस बेला पनि सहसचिव नै थिए। अहिले उनी पर्यटन मन्त्रालयको तर्फबाट नेपाल नागरिक उड्डयन प्राधिकरणका सञ्चालक समिति समेत रहेका छन्। अन्य प्रतिवादीहरू टेकनाथ आचार्य, निमारु शेर्पा, मुक्तिराम पाण्डे र अच्युत राज पहाडी त्यतिबेला नेपाल वायुसेवा निगम सञ्चालक समिति सदस्य रहेका थिए। दर्शकबिन, पहाडी निगमको इन्जिनियरिङ निर्देशिकाबाट अवकाश प्राप्त हुन् भने उनी अहिले नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समिति सदस्य समेत रहेका छन्। त्यसैगरी सम्पत्ति शुद्धिकरण विभागका तत्कालीन महानिर्देशक जीवन प्रकाश सिटौला त्यसबेला सरकारका तर्फबाट निगम सञ्चालक समितिमा प्रतिनिधित्व गर्ने सदस्य रहेका थिए। दर्शकबिन, नेपाल वायुसेवा निगमले बजार विस्तारका लागि भन्दै दुईवटा व्हाइट बडी विमान खरिद गर्ने निर्णय गरेको थियो। त्यस क्रममा निगमले अमेरिकाको AAR international नामक कम्पनी छनौट गरेको थियो। एउटा कम्पनी छनौट भएकोमा पछि खरिद समझदारी MOU गर्ने क्रममा AAR का साथै जर्मन एभिएन्स क्यापिटल र हाइफ्लाई एरोज पोर्चुगल कम्पनी मिसिएका थिए। तीनवटा कम्पनीको कन्सोर्टियम बनाएर विमान खरिद बिक्री सम्झौता भएको थियो। यी तीनवटै कम्पनीले आयरल्यान्डमा हाइफ्लाई एक्स नामक कम्पनी स्थापना गरेका थिए। निगमले विमान खरिदका लागि उसैसँग सम्झौता समेत गरेको थियो।
दर्शक महानुभावहरू, अन्ततः सो सम्झौतामा भ्रष्टाचार भएको भनिएको छ। वाइटबडीमा 1 अर्ब 47 करोडको भ्रष्टाचार मुद्दामा पूर्व मन्त्री जीवनबहादुर शाही सहित 32 जना प्रतिवादी बनाइएको छ। दर्शकबिन, यसैबीच यता इलाममा खड्का र बझाङमा सिंहलाई उम्मेद्वार बनाउने काङ्ग्रेसले निर्णय गरेको छ। नेपाली काङ्ग्रेसले उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्ग्याएको छ। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको संसदीय बोर्डको बैठकले इलाम 2 र बझाङ प्रदेशसभा 1 का लागि उम्मेद्वार टुङ्गो लगाएको हो। इलाममा यस अघिकै उम्मेद्वार डम्बर खड्का र बझाङ प्रदेशसभा 1 मा अभिषेक सिंहलाई उम्मेद्वार बनाउने निर्णय गरेको पार्टी उपसभापति धनराज गुरुङले जनाएका छन्। यसअघि हिजो बसेको संसदीय बोर्डको बैठकमा सभापति देउवाले इलाम 2 मा खड्का र बझाङ प्रदेशसभा 1 मा सिंहको नाम प्रस्ताव गरेका थिए। संसदीय बोर्डको निर्णयलाई आजै बस्ने कार्य सम्पादन समितिले अनुमोदन गर्ने बताइएको छ। वैशाख 15 मा हुने उपनिर्वाचनका लागि यही चैत 24 गते मनोनयन दर्ताको कार्यक्रम तालिका रहेको। यसैबीच यता राजीनामा दिनुअघि लुम्बिनीका मुख्यमन्त्रीले आक्रोश पोखेका छन्। प्रधानमन्त्री प्रचण्डका कारण सङ्घीयता नरहन सक्ने बताएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कारण सङ्घीयता धरापमा परेको उनले आरोप लगाएका छन्। बिहिबार प्रदेशसभा समक्ष राजीनामा दिँदै उनले प्रधानमन्त्रीको उथलपुथलका कारण सङ्घीयता धरापमा परेको समेत आरोप लगाएका हुन्। यहाँ कुनै साथीलाई रमाइलो लागेको होला, सत्ता आएको होला, तर सत्ताले सबै कुरा दिँदैन। सबै मिलेर प्रदेश संविधान र सङ्घीयताको औचित्य पुष्टि गर्नुपर्दछ। यसबारे गम्भीर बनौँ, बहस गरौँ। राजनीति उथलपुथल गरेर वा एक अर्काप्रति लाञ्छना लगाएर गर्यौँ भने हामी कतै पुग्दैनौँ। प्रचण्डलाई लक्षित गर्दै उनले भने, देशका प्रधानमन्त्री कहिले फुत्त यो गर्छु, कहिले फुत्त ऊ गर्छु भनेर देशमा विकास पनि हुँदैन। यसले सङ्घीयता पनि धरापमा पर्दछ। यहाँको फुत्तले सङ्घीयता बस्न पनि सक्छ, सङ्घीयता जान पनि सक्छ। आफू उफ्रिएको धरातल हेरेनौँ भने यही अन्त्य पनि हुन सक्छ। कुर्सी साटासाट हामी कतै पुग्दैनौँ, उनले बताएका छन्। सङ्घीयतामाथि जटिल प्रश्न उठेको भन्दै उनले यस्तो अवस्था आउनुको कारण प्रदेश नभई सङ्घीयता नेताहरू भएको सङ्घीय सङ्घका नेताहरू भएको आरोप लगाएका छन्। उनले देश मुख्यमन्त्रीको पहुँच तस्बिर झन्ड्याउन मात्र समिति भएको बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सङ्घीय राजधानीको प्रमुख पर्यटकीय गन्तव्य ठमेलमा तीव्र गतिका सवारी साधन हाँक्न नपाइने भएको छ। ठमेल पर्यटन विकास परिषद र महानगरीय ट्राफिक प्रहरी प्रभाग ठमेलले काठमाडौँको प्रमुख पर्यटकीय स्थल ठमेलभित्र तीव्र गतिमा सवारी साधन हाँक्न र हर्न बजाउन नपाउने गरेको छ। ठमेलभित्रका चोकचोकमा सीमित गतिका बोर्ड राख्ने र सीसी क्यामेराद्वारा यसलाई निगरानी गर्ने निर्णय गरिएको ट्राफिक प्रहरी प्रभाग ठमेलका प्रमुख कमल गुरुङले जानकारी दिएका छन्। ठमेलका गल्लीभित्र प्रति घण्टा 20 किलोमिटरको गतिमा मात्र सवारी साधन गुडाउन पाइने उनले बताएका छन्। ठमेल क्षेत्रभित्र जथाभावी हर्न नबजाउने सवारी साधनलाई पनि कारवाही गर्न बजाउने सवारी साधनलाई पनि कारवाही गर्ने निर्णय गरिएको छ, उनले जानकारी दिएका हुन्। यसैबीच काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले यसअघि नै काठमाडौँ उपत्यकामा हर्न निषेध गरिसकेको छ। ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले ठमेल क्षेत्रलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि यो सबै गरिएको समेत बताएका हुन्। यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा राप्रपा नेपालबाट गणेश बहादुर चौहान उम्मेद्वार भएका छन्। दर्शकवृन्द, कमल थापा नेतृत्वको राप्रपा नेपालले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा गणेश बहादुर चौहानलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। बिहिबार बसेको पार्टीको बैठकले चौहानलाई उम्मेद्वार बनाउने निर्णय गरेको अध्यक्ष थापाले बताएका छन्। यो चुनाव परिणामले सरकार बनाउन वा गिराउन कुनै महत्त्व राख्दैन, तर राप्रपा नेपाललाई जिताएर भ्रष्ट व्यवस्था र भ्रष्ट शासक विरुद्ध सन्देश दिन सक्छ, थापाले भनेका छन्। आज बसेको पार्टी बैठकले चौहानलाई उम्मेद्वार बनाउने निर्णय गरेको भन्दै शुभकामना समेत दिएका छन्। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि यही चैत 24 गते मनोनयन दर्ताको कार्यक्रम रहेको छ। दर्शकवृन्द, यसैबीच यता नागरिक उन्मुक्ति पार्टीको विवाद यति बेला उत्कर्षमा पुगेको छ। पार्टीको संस्थापक र श्रीमान श्रीमती समेत रहेका रेशमलाल चौधरी र रञ्जिता श्रेष्ठ नै दुवै ध्रुवमा रहेका छन्। यसैबीच केन्द्रमा सत्ता समीकरण फेरिएपछि चुलिएको विवाद दुई पक्षबीच कुटाकुटमा समेत पुगेको छ र हत्यामा समेत पुगेको हो। पार्टीको संरक्षक रहेका रेशमलाल चौधरी नेपाली काङ्ग्रेससँगको पुरानो गठबन्धनलाई नै निरन्तर दिने पक्षमा छन्। रञ्जिता भने नेकपा एमाले नेतृत्वको नयाँ गठबन्धनलाई साथ दिनुपर्ने अडानमा रहेका छन्। पार्टीभित्र देखिएको यही विवादमा केन्द्रित रहेर रोहित दाहालले दर्शक महानुभावहरू अध्यक्ष रञ्जिता श्रेष्ठसँग संवाद गरेको अवस्थामा श्रीमान श्रीमती अर्थात् रेशमलाल चौधरीले आफ्नो लागि उपप्रधानमन्त्री मागेपछि गठबन्धन बैठकमा सन्नाटा छाएको र यति सबै भएको उनले बताएकी छिन्। दर्शकबिन, यसैबीच यता पक्राउ परेका माओवादी केन्द्रका नेता कालीबहादुर खामको मुद्दा हेर्दा हेर्दैमा रहेको छ भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले 1 अर्ब खाएको भन्दै फेसबुकमा लेखेका महानगरका कर्मचारी पक्राउ परेको खबर बाहिरिएको छ। यति बेला सहकारीले निकै ठुलो हुल्दङ्ग मचाएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेमाथि सहकारी घोटलाको आरोप लागिरहेको अवस्थामा उनकी पत्नी निकिता पौडेलमाथि पनि सहकारी घोटलाको गम्भीर आरोप लागेको छ। निकिता आबद्ध साई स्वागत सहकारीमा छापा मारिएको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेल निवर्तमान उपाध्यक्ष रहेको साई स्वागत बचत तथा ऋण सहकारीमा छापा मारेको छ। महानगरपालिकाको सहकारी विभागले लामो समयदेखि बचतकर्ताको उजुरीका आधारमा रेकी गरिरहेको सहकारीमा बुधबार विभागका कर्मचारी महानगर प्रहरी सहित टोलीले छापा मारेको हो। महानगरपालिकाको अनुगमन टोलीका एक सदस्यका अनुसार बिजुली बजारमा रहेको सहकारी कार्यालयबाट पछिल्लो साधारण सभाको उपस्थिति निर्णय सहित माइन्युट सहकारीबाट ऋण लिने ऋणको विवरण बचतकर्ताको विवरण ल्याएको छ। यस्तै धेरै ऋण लैजाने ऋणी सञ्चालक समितिका सदस्यहरूको विवरण पनि टोलीले ल्याएको छ। सहकारीको सफ्टवेयर सिस्टम पनि महानगरपालिकाको टोलीले ल्याएको छ। महानगर सहकारी विभागमा उपाध्यक्ष पौडेल जवानी बसेर ऋण दिएको मान्छे नै भागेको भन्दै उजुरी परेको थियो। अन्तत निकिता पौडेल जवानी बसेर ऋण दिएको मान्छे नै भागेपछि उनीमाथि फेरि रकम हिनामिना गरेको भन्दै कतिपयले आरोप समेत लगाएका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछानेको 4 वर्ष पुरानो ट्विटरमा टिप्पणी गरेका छन्। हामी त्यति क्रान्तिकारी छैनौँ भनेका छन्। नेपाली काङ्ग्रेसका युवा तथा महामन्त्री विश्वप्रकाश शर्माले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको 4 वर्ष पुरानो ट्विटरमा टिप्पणी गरेका छन्। सहकारी प्रकरणमा मुछिएका रवि लामिछानेलाई महामन्त्री विश्वप्रकाश शर्माले पुरानो ट्विट सम्झाएर आफूहरूको माग सांसदीय छानबिन समिति रहेको बताएका हुन्। बुधबार राति एक्समा शर्माले रवि लामिछानेको पुरानो पोस्टलाई रिट्विट गरेर लेखेका थिए। मित्र रवि लामिछाने यहाँले त राजीनामा नै माग्नु भएको रहेछ। हामी माग्दैनौँ, माग्दै माग्दैन र माग्ने छैनौँ। आरोपित मन्त्रीले राजीनामा नदिए कार्यकक्षबाटै पक्राउ गरिनुपर्ने यहाँको धारणा रहेछ। हामी त्यति क्रान्तिकारी सायद छैनौँ। जिम्मेवार ढङ्गले हाम्रा माग केवल यति छ, सांसदीय छानबिन समिति बनाऊ। सन् 2022 को फेब्रुअरी 20मा रवि लामिछानेले प्रमाण लुकाउन सक्ने हैसियत भएका आरोपित मन्त्रीले तुरुन्तै राजीनामा दिनुपर्ने र अविलम्ब छानबिन गर्नुपर्ने ट्विट गरेको उनले बताएका थिए। रवि लामिछानेले भनेका थिए, बिरामी प्रधानमन्त्रीलाई भजाएर आफ्नो धन्दा चलाउने अन्य नजिकका पात्रहरूको करतुत पनि हेर्दै जाउँ। 3 वर्ष बाँकी छ, कुरौँ। नोट र प्रमाण लुकाउन सक्ने हैसियत भएका आरोपित मन्त्रीले तुरुन्त राजीनामा दिनुपर्दछ र अविलम्ब छानबिन सुरु हुनुपर्दछ। राजीनामा नदिए कार्यकक्षबाटै पक्राउ गर्नुपर्दछ। रवि लामिछानेले लेखेको ट्विटमा विश्वप्रकाश शर्माले हिजो रिट्विट गरेका हुन्। यसैबीच यता सांसदीय छानबिन समिति बनाउन नेपाली काङ्ग्रेसको अल्टिमेटम सकिएको छ। सहकारीको बचत अपचलन प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि सांसदीय समिति बनाउन काङ्ग्रेसले सांसदबाट सरकारलाई अल्टिमेटम दिइसकेको अवस्थामा सिधिएको बताइएको हो। बुधबार प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले आगामी बैठकसम्म समिति नबनाए सांसदको काम कारबाही नै अवरोध गर्ने चेतावनी दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वार्थ बाँझिने गरी रवि लामिछानेलाई गृहमन्त्री बनाएदेखि काङ्ग्रेसले उनीमाथि छानबिन हुनुपर्ने भन्दै सांसदीय छानबिन समितिको माग उठाउँदै आएको छ। गृहमन्त्रीले बोल्ने विधेयक प्रस्तुत गर्ने कार्यसूची बाहेकमा अवरोध नगरेको काङ्ग्रेसले अब भने सांसद नै ठप्प पार्ने चेतावनी दिएको छ। हामीले गृहमन्त्रीको राजीनामा मागिरहेका छैनौँ। सुन प्रकरणमा जस्तो न्यायिक जाँचबुझ आयोगको माग गरिरहेका छैनौँ। प्रमुख प्रतिपक्षी दलको तर्फबाट मात्रै बोलिरहेका 50,000 भन्दा बढी सहकारी पीडित नागरिकहरूको तर्फबाट बोलिरहेका छौँ, विश्वप्रकाश शर्माले भनेका थिए। सरकार आउँदो बैठकमा सांसदीय छानबिन समिति लिएर आओस्, त्योभन्दा दायाँ बायाँ हुनेवाला छैन, उनले चेतावनी समेत दिएका छन्। रवि लामिछानेले जसरी पनि ओजु गृहमन्त्री बन्न चाहनुले सहकारी ठगी विरुद्ध परेको जाहेरीमाथि निष्पक्ष अनुसन्धान हुनेमा शङ्का लागेको विश्वप्रकाश शर्माले बताएका छन्। यसैबीच उनले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष समेत रहेका सहकारी ठगीका मुख्य आरोपित जीबी राई गृहमन्त्रीकै सम्पर्कमा रहेको आरोप समेत लगाएका थिए। सहकारी सरकारले जीबी राई खोज्नै चाहेन, आकाशमा होलान् पातलमा होलान्, हामी ल्याएरै छाड्छौँ भनियो। जीबी राईलाई ल्याउने कुरामा के कुरामा ढिलाइ भइरहेको छ, उनले रवि लामिछानेलाई प्रश्न गरेका छन्। जीबी गृहमन्त्रीको सम्पर्कमा हुनुहुन्छ, आफूहरूसँग सम्पर्कमा भएको व्यक्तिलाई किन ल्याउनु भएन, उनले प्रश्न समेत गरेका हुन्। रवि लामिछाने र उनको पार्टीका अन्य नेताहरू पनि सहकारी ठगीमा संलग्न रहेको पाइएको भन्दै शर्माले उनीहरूमाथि छानबिन हुनेमा आशंका व्यक्त गरेका छन्। उहाँहरूमाथिको मात्रै होइन, सयौं व्यक्तिहरूमाथिको अनुसन्धान रोकिने भयो। उनले भने, गृहमन्त्रीले सांसद सिंहदरबारभित्रको संसदीय समितिमा आएर खुल्ला ढङ्गले बहस गर्न, जवाब दिन र आफू निर्दोष रहेको प्रमाणित गर्न शर्माले चुनौती दिएका छन्। जीबी राई अध्यक्ष र रवि लामिछाने सिडिओ रहेको बेला गोर्खा मिडिया नेटवर्क तथा काठमाडौँ, पोखरा, चितवन, नेपालगञ्ज र वीरगञ्जका सहकारीबाट 50,000 भन्दा बढी बचतकर्ताको 80 करोडभन्दा बढीको रकम हराएर गएको तथा अपचलन गरिएको उनले बताएका थिए। यता भने दुई थरी हिपले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री तनावमा परेका छन्। सुदूरपश्चिम सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने नागरिक उन्मुक्ति पार्टीमा दुई थरी हिप जारी भएको छ। अध्यक्ष रञ्जिता श्रेष्ठले काङ्ग्रेस नेतृत्वको सरकारको नेतृत्व गरिरहेका कमलबहादुर शाहीलाई विश्वासको मत नदिने हिप लगाएकी छिन् भने नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम सांसदीय दलका प्रमुख सचेतक खुसीराम गडौरा थारूले सोको पक्षमा मतदान गर्न हिप जारी गरेका छन्। यसअघि बुधबार नै अध्यक्ष श्रेष्ठले समानुपातिक सांसद एवं प्रदेश सरकारकी कृषि राज्यमन्त्री इन्दिरा गिरीलाई पार्टीको निर्देशन नमानेको भन्दै पदमुक्त गरी प्रदेशसभा सचिवालयमा पत्र पठाएका थिइन्। गिरी रेशमलाल चौधरी पक्षकी प्रदेश सांसद हुन्। पार्टी अध्यक्ष श्रेष्ठले गिरी पार्टीको बैठकमा नआउने र पार्टीले सोधेको प्रश्नको जवाब पनि नदिएको तथा विधान अनुसार नचलेको भन्दै उनलाई कारवाही गरेको बताएकी छन्। कारवाही गरिएको सो पत्र बुधबार नै प्रदेश सभामा दर्ता गरिएको छ। श्रेष्ठ पक्षधर मानिने टिकापुर नगरपालिकाका नगर प्रमुख रामलाल गडौला थारूले प्रदेश सभामा पत्र दर्ता गराएका हुन्। नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले अध्यक्षलाई कारवाही गर्ने अधिकार नभएको बताउँदै उनले आफू दलको नेता भएकाले आफूलाई जानकारी बिना कारवाही गर्ने अधिकार अध्यक्षलाई नभएको समेत बताइएको थियो। दर्शक महानुभावहरू, अन्ततः यति बेला दुई थरी हिपले तनावमा सुदूरपश्चिमका मुख्यमन्त्री रहेका छन्। यता भने कर्णाली प्रदेशका मुख्यमन्त्री शर्माले राजीनामा दिएका छन्। नेकपा एमालेका एमलाललाई मुख्यमन्त्री बन्ने बाटो खुला भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले पदबाट राजीनामा दिएका छन्। बुधबार प्रदेश सभाको तेस्रो अधिवेशनको छैठौं बैठकलाई सम्बोधन गर्दै उनले राजीनामा दिएका हुन्। उनले राजनीतिक परिवेश बदलिएको भन्दै राजीनामा दिएको बताएका छन्। मुख्यमन्त्री शर्माले आइतबार विश्वासको मत लिने प्रयोजनका लागि प्रदेशसभामा पत्र दर्ता गराएका थिए। एकाएक सोमबार पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमलाललाई सरकारको नेतृत्व दिने निर्णय गरेपछि माओवादी र एमालेमा सत्ता नेतृत्वको विवाद देखिएको थियो। शर्माले प्रचण्डको निर्देशन विरुद्ध विश्वासको मत लिने भन्दै मंगलबारको बैठक समेत स्थगित गरेका थिए। उक्त विवाद मिलाउनका लागि प्रचण्डले केन्द्रीय सदस्य एवं कालीकोटबाट प्रतिनिधि सभा सदस्य पूर्व मुख्यमन्त्री महेन्द्र शाहीलाई सुर्खेत पठाएका थिए। त्यो सँगै नेकपा एमालेलाई सघाउन पार्टीका कर्णाली प्रदेश इन्चार्ज कालीबहादुर मल्ललाई निर्देशन दिएका छन्। सोमबारदेखि सत्तारूढ दलमा सत्ता नेतृत्वको विषय किचलो बढेको थियो। मंगलबार र बुधबार सत्तारूढ दलका नेताहरूबीच पटक पटक भएको छलफलमा समेत सहमति हुन सकेको थिएन। अब एमाले सांसदीय दलका नेता एमलाल कँडेल मुख्यमन्त्री बन्ने भएका छन्। उनको नेतृत्वमा माओवादीले समेत सरकारमा मन्त्री पठाउने बताइएको छ। यसैबीच यता लुम्बिनी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिने भएका छन्। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले आज विश्वासको मत लिने भएका छन्।
सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर साई र लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले आज बस्ने आफ्नो प्रदेशसभाको बैठकमा विश्वासको मत लिने भएका छन्। यसैबीच केन्द्रमा सत्ता समीकरण फेरिएपछि मुख्यमन्त्रीले विश्वासको मत लिने भएका हुन्। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं गृहमन्त्री सन्तोष कुमार पाण्डेका अनुसार अपराह्न 4 बजे बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिने तयारी छ। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै फागुन 23 गते नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। लुम्बिनी प्रदेशसभा नेपाल कम्युनिस्ट पार्टी एमालेका 29, नेपाली काङ्ग्रेसका 27, माओवादी केन्द्रका 10, सभामुख बाहेक राप्रपा नागरिक उन्मुक्ति पार्टीका 4-4 सदस्य छन्। राप्रपाका जनक लीला यादव भ्रष्टाचारको मुद्दामा दायर भएपछि निलम्बित रहेका छन्। दर्शक महानुभावहरू, अन्ततः लुम्बिनी र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीले विश्वासको मत लिने बताइएको छ। यसैबीच यता गृहमन्त्रीलाई बोल्न नदिएर नेपाली काङ्ग्रेसले संसदीय अराजकता मचाएको नेकपा एमाले आरोप लगाएको छ। सत्तारूढ दल प्रमुख घटक नेकपा एमाले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई सांसदमा बोल्न नदिएर नेपाली काङ्ग्रेसले राजनीतिक असहिष्णुता, सांसदीय अराजकता मचाएको आरोप लगाएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले काङ्ग्रेसले सत्तापक्ष र सिङ्गो नेपाली जनताले आफूहरूमाथि लगाएको आरोपको खण्डन गरे कसरी गर्छन् भनेर सुन्न चाहे पनि काङ्ग्रेसले त्यो गर्न नदिएर सांसदमा अराजकता मचाएको बताएका छन्। बुधबार सङ्घीय सांसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ उनले काङ्ग्रेसलाई सत्तामा नभएको एक महिना पनि नपुग्दै पीडा ओकल्ने खालेको गतिविधि नगर्न पनि सचेत गराएका छन्। प्रमुख सचेतक बर्तौलाले गृहमन्त्रीलाई स्वीकार नगर्ने नीति हो भनी काङ्ग्रेसलाई प्रश्न समेत गरेका छन्। अन्ततः गृहमन्त्रीलाई बोल्न नदिएर नेपाली काङ्ग्रेसले सांसदीय अराजकता मचाएको नेकपा एमाले आरोप लगाएको छ। यता भने ठूला कुरा गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई मर्यादाको बारेमा थाहा छैन भन्दै नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आरोप लगाएका छन्। इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा काङ्ग्रेसको तर्फबाट उम्मेद्वार हिजै टुङ्गिने बताए तापनि हिजो नटुङ्गिएपछि नेपाली काङ्ग्रेसमा पनि किचलो भएको छ। दर्शक महानुभावहरू, बुधबार नयाँ बानेश्वर स्थित सङ्घीय सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता महतले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेसले हिजो नै बुधबार नै उम्मेद्वार तय गर्ने बताए पनि टुङ्गो लाग्न नसकेको हो। उनले अब उम्मेद्वार चयन गर्न ढिला गर्नु आवश्यक नभएको बताउँदै त्यस्तो अहिले नेपाली काङ्ग्रेस जस्तो संसदीय मर्यादामा चल्ने अरू कुनै पार्टी नभएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले ठूला ठूला कुरा गरे तापनि उजागरहरू उनीहरूलाई कुनै पनि मर्यादाको बारेमा थाहा नभएको बताएका छन्। उनले भने धेरै ढिलो गर्ने काम छैन, आज टुङ्गिन्छ। नेपाली काङ्ग्रेस जस्तो संसदीय मर्यादामा चल्ने पार्टी कुनै पनि छैन। अहिलेसम्मको संसदीय इतिहासको रेकर्ड लाइन हेरे हुन्छ। उहाँहरूलाई न संसदीय व्यवस्थाको अनुभव छ, उहाँहरू ठूला ठूला कुरा गर्नुहुन्छ, रासपालाई उनले आरोप लगाएका थिए। उहाँहरू कुनै पनि मर्यादाको बारेमा थाहा छैन। हामीले कुनै पनि विषयमा प्रश्न उठ्ने बित्तिकै राजीनामा दिएको इतिहास छ। उहाँ स्पष्ट रूपमा संलग्न हुनुहुन्थ्यो सहकारी प्रकरणमा। स्पष्ट देखिएको छ, हामीले त राजीनामा पनि मागिराखेका छैनौँ। छानबिन समिति बनोस्, छानबिन समितिले जे निष्कर्ष गर्छ उहाँ दोषी देखिनु भयो भने त्यस बेला राजीनामा दिने हो। त्यसकारण छानबिन समिति बनाउन किन आपत्ति भयो? यो नगर्नुको कारण के स्पष्ट छ भने उहाँको संलग्नता छ, उहाँ भ्रष्टाचारी हो। उनले भने प्रवक्ता महतले गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा संलग्नता भएका कारण सांसदीय छानबिन समिति बनाउन तयार नभएको समेत बताएका थिए। यता भने राजेन्द्र बजगाईले राष्ट्रिय स्वतन्त्र पार्टीलाई व्यङ्ग्य गर्दै काङ्ग्रेसले टिकट नदिएपछि जाने ठाउँ रासपा थियो, सहकारीका कारण बन्द हुने भयो भनेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले पार्टीबाट टिकट नपाएपछि जाने ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा देखिए पनि सहकारीका कारण यो ठाउँमा जान बन्द हुने अवस्था देखिएको भन्दै व्यङ्ग्य गरेका हुन्। रासपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेप्रति लक्षित गर्दै बजगाईले काङ्ग्रेसले टिकट नदिएपछि अवसर खोज्दै जाने ठाउँ रासपा थियो भनेका हुन्। रासपा जानु अघि वाग्ले काङ्ग्रेसमै थिए। काङ्ग्रेस पार्टीले टिकट नदिएपछि अर्को कुनै जाने ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने पछिल्लो समय एउटा अवसरको ठाउँ बनेको थियो, उनले व्यङ्ग्य गर्दै भने। यो सहकारीका कारण त्यो पनि बन्द हुने अवस्थामा छ। मलाई साथीहरू देखेर साह्रै चिन्ता लागेको छ। रासपा अध्यक्ष समेत रहेका गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा जोडिएको भन्दै निष्पक्ष छानबिन गर्न नेपाली काङ्ग्रेसले सांसदीय छानबिन समिति गठनको माग समेत गरेको छ। दर्शक महानुभावहरू, अन्ततः नेपाली काङ्ग्रेसका सांसदले यस्तो व्यङ्ग्य गरेका हुन्।
यसैबीच यता न्यायाधीश भुवन गिरी सर्वोच्च अदालतबाटै गिरफ्तारी परेका छन्। आज सर्वोच्च जिल्ला अदालतले फैसला सुनाउने समेत बताइएको छ। इजलासमै विष सेवन गरेकी आरती रावलको अवस्था सामान्य रहेको बताइएको छ। सर्वोच्च अदालतले थुनामा राखेर पूर्वपक्ष गर्न आदेश दिएसँगै न्यायाधीश भुवन गिरी पक्राउ परेका छन्। उनलाई अदालत परिसरबाटै पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। उनी मुद्दाको सुनवाईका लागि सर्वोच्च अदालतमा उपस्थित रहेका थिए। श्रीमती आरती रावलले दिएको बलात्कारको मुद्दामा गिरीलाई सर्वोच्च अदालतले थुनामा राख्ने आदेश गरेको हो। जिल्ला अदालतले उनलाई धरौटीमा छाडेको थियो भने उच्चले जिल्लाको निर्णय सदर गरेको थियो। त्यसलाई उल्टाएर सर्वोच्च अदालतले गिरीलाई फेरि थुनामा पठाएको छ। कपिलवस्तु जिल्ला अदालतमा वैवाहिक बलात्कारको मुद्दा दिएकी आरतीले काठमाडौँ जिल्ला अदालतमा बलात्कारको मुद्दा दायर गरेकी थिइन्। सम्बन्ध विच्छेदको मुद्दा चलिरहेको अवस्थामा गिरीले आफूलाई कोठामै आएर रातभर बलात्कार गरेको उनको आरोप छ। उक्त मुद्दाको अन्तिम फैसलामा भोलि जिल्ला अदालतले सुनाउने भएको बताइएको थियो। यसैबीच सर्वोच्च अदालतमा हिजो मुद्दाको सुनवाई हुँदै गर्दा आरतीले विष सेवन गरेकी थिइन्। उनलाई तत्काल वीर अस्पताल पुर्याइएको थियो। अस्पताल स्रोतका अनुसार उनको स्वास्थ्य परीक्षणबाट विष खाएको पुष्टि भएको छ, तर शरीरमा कुनै असर नगाँसिएको स्रोतले भनेको छ। उहाँले थोरै मात्रा खाएको देखिन्छ, त्यहाँ ल्याउँदा अर्धचेत हुनुहुन्थ्यो। हामीले अहिले अब्जर्भेसनमा राखेका छौँ, वीरका एक चिकित्सकले भने। ती चिकित्सकका अनुसार विष सेवन गरेको केसमा 4 घण्टापछि असर देखिन सक्ने भएकाले आरतीलाई डिस्चार्ज नगरिएको हो। उहाँको अवस्था भने अहिले सामान्य रहेको बताइएको हो। यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले 1 अर्ब खाएको आरोप लगाउने कर्मचारी विरुद्ध साइबर मुद्दा लगाउने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले 1 अर्ब रुपियाँ खाएको आरोप लगाउँदै सामाजिक सञ्जालमा लेखेका महानगरपालिकाकै एक कर्मचारी विरुद्ध साइबर अपराध मुद्दा चलाइएको समेत बताइएको छ। साइबर अर्थात् विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा मुद्दा दायर हुनेमा ताप्लेजुङको मौवाखोला गाउँपालिका 1 घर भई काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागमा कार्यरत कर्मचारी 50 वर्षीय रामप्रसाद पौडेल रहेका छन्। पौडेलले सामाजिक सञ्जाल फेसबुकमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह बालेनले सयौं कर्मचारी नियुक्त गरेको र 1 अर्ब खाएको भन्दै लेखेको आरोप रहेको छ। झुटा आरोप लगाएर मेयरको अपमान गरेको भन्दै मेयर बालेनको तर्फबाट स्मिता पोखरेलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएकी थिइन्। सामाजिक सञ्जालमा लेखेको आरोप लागेका पौडेल विगत 21 वर्षदेखि महानगरपालिकाको स्वास्थ्य विभागमा रहेर काम गर्दै आएका थिए। सोही क्रममा उनी 16 पुस 2080मा निलम्बनमा परेका थिए। महानगरपालिकाले निलम्बन गरेपछि पनि उनी उच्च अदालत पाटन पुगेका थिए। त्यसपछि कर्मचारी पौडेल र मेयरबीच द्वन्द्व सुरु भएको बताइएको छ। अनि पौडेलले फेसबुकमा मेयर बालेन्द्र शाहले नियुक्ति गरेका 166 जना र उनीहरूले 2 वर्षसम्म खाएको करिब 1 अर्ब फिर्ता गर्नुपर्दछ, यो नगरवासीले तिरेको कर हो, उनले लेखेका थिए। अन्तत साइबर अपराधको मुद्दा चलाइएका पौडेल यसअघि झुटा विवरण राखेर नागरिकता र राहदानी लिएको कसुरमा दोषी ठहर भएका थिए। काठमाडौँ जिल्ला अदालतले 5 माघ 2077मा उनी विरुद्ध 25,000 जरिमाना सुनाएको थियो। यसैबीच यता राजनीतिक अस्थिरता रहन्जेल वैदेशिक लगानी नेपालमा आउँदैनन् भन्दै डाक्टर प्रकाश शरण लोहनीले टिप्पणी गरेका छन्। पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण लोहनीले देशमा राजनीतिक अस्थिरता कायम रहेसम्म वैदेशिक लगानी आउन नसक्ने बताएका छन्। बुधबार ललितपुरमा भएको सार्वभौमिकता, सीमा र पानी विषयक अन्तर्क्रिया कार्यक्रममा उनले यस्तो बताएका हुन्। अब उनले मुलुकमा धेरै राजनीतिक अस्थिरता भएकाले वैदेशिक लगानी आउन नसक्ने अवस्था रहेको उल्लेख गरेका छन्। उनले राजनीतिक अस्थिरताको कारण देश विकास हुन नसक्ने दावी पनि गरेका छन्। उनले छिमेकी भारत र चीनमा स्थिर सरकार र स्थायी नीति भएकाले ठूला राष्ट्रहरूले पनि लगानी गरिरहेको दावी गरेका छन्। लगानी गर्नुको कारण पनि भारत र चीनको स्थिर राजनीतिक र नीति रहेको उल्लेख बताएका छन्। नेता लोहनीले नेपालमा हरेक महिना मन्त्रीमण्डल परिवर्तन हुने र एक वर्ष पनि सरकार नटिक्ने अवस्था सिर्जना भएको बताउँदै उनले वैदेशिक लगानी गर्न चाहने देशहरूले स्थिर राजनीतिक देखेर पनि लगानी ल्याउन नमान्ने अवस्था सिर्जना रहेको बताएका छन्। उनले भारत र चीन सरकारको नीति र नेतामा विश्वास बढेकाले त्यहाँ वैदेशिक लगानी आइरहेको उल्लेख समेत गरेका छन्। राजनीतिक अस्थिरताले वैदेशिक लगानी नआउने मात्रै नभएर नेताहरूको मन पनि बलियो हुन नसक्ने बताउँदै उनले नेपालका भारत र चीनले आफूले भनेको लाइनमा चल्ने सरकार बनोस् भन्ने मान्यता राख्ने समेत बताएका छन्।
यसैबीच यता भूमि फिर्ता ल्याउन दलको साझा एजेन्डा बन्नुपर्ने महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली भूमिलाई फिर्ता ल्याउने विषय राजनीतिक दल र नेपाली समाजको साझा एजेन्डा बन्न आवश्यक रहेको बताएका छन्। बुधबार ललितपुरमा भएको सार्वभौमिकता, सीमा र पानी विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। उनले नेपाल भारत सीमाका विषयमा सिङ्गो सांसदले नक्सा प्रकाशित गरेको र जुन नक्सालाई नै नेपालको सिमाना मान्ने र नेपालको प्रयोगमा ल्याउन नसकेका भूमिहरू प्राप्त गर्न राजनीतिक दल र नेपाली समाजको साझा विषय बन्नुपर्ने बताएका छन्। उनले यसलाई राजनीतिक स्वार्थ र सौदाबाजीको विषयको रूपमा लिन नहुने उल्लेख गर्दै उनले नेपालका राजनीतिक दलहरू सीमा र जलस्रोतको चासो नदिएको भन्ने निष्कर्ष समेत उचित नभएको टिप्पणी गरेका छन्। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले जीबी राई गृहमन्त्री रवि लामिछानेको सम्पर्कमा रहेको निकै ठूलो खुलासा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेलाई संसदीय समितिको छानबिन समितिमा अबको बहस गर्ने चेतावनी दिएका छन्। यसैबीच प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री विश्वप्रकाश शर्माले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको विकल्प नरहेको उनले बताएका हुन्। सहकारी ठगीमा राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेताहरू पनि संलग्न भएको विषय बाहिर आएको बताउँदै आम जनताको 80 करोड रकम हिनामिना गरेको समेत उनले बताएका हुन्। यसैबीच साथै महामन्त्री विश्वप्रकाश शर्माले जीबी राईलाई नेपाल ल्याउन ढिलाइ गरेको आरोप समेत लगाउँदै उनले राई गृहमन्त्री रवि लामिछानेको सम्पर्कमा रहेको समेत डरलाग्दो खुलासा गरेका छन्। उनले भने, राई मलेसियामा छन्, दुनियाँलाई थाहा छ। मलेसियाको कानुन पनि हेर्नुहोला। जीबी राईलाई ल्याउने कुरामा के कुराले ढिलाइ भयो? मैले आरोप लगायो नभनौँ, तर हामीले पाएको सूचना अनुसार उहाँ गृहमन्त्रीको सम्पर्कमा हुनुहुन्छ, उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता डाक्टर स्वर्णिम वाग्लेले प्रस्ताव राख्दै आरोप लाग्न साथ सांसदबाट पनि राजीनामा दिने सर्वदलीय बैठक तथा सहमति गरौँ भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर स्वर्णिम वाग्लेले आरोप लाग्न साथ पदबाट राजीनामा गर्नुपर्ने नजिर स्थापित गर्न सांसदीय सर्वदलीय सहमति गर्न प्रस्ताव गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै सांसद स्वर्णिम वाग्लेले सहकारी प्रकरणको सम्बन्धमा गृहमन्त्री रवि लामिछानेले रोस्टममा उभिएर बोल्न नदिएर निषेध गरिएको उनले बताएका छन्। उनले यस प्रकरणको असहिष्णुता र अनुवादत कहाँबाट आयो भनी प्रश्न समेत गरेका छन्। उनले भने, उनले आरोप लाग्न साथ मन्त्रीबाट मात्रै होइन सांसदबाट पनि राजीनामा गर्ने गरी सर्वदलीय सहमति प्रस्ताव पेश गरौँ। उनले पेश समेत गर्दै उनले आरोप लाग्न साथ र जाहेरी पर्न साथ राजीनामा दिने र संसदीय समिति गठन गर्ने नजिर स्थापना गर्न अन्य दल तयार भए रासपा पनि तयार रहेको बताएका छन्। यसैबीच उनले भने, प्रतिपक्षमा हुँदा हामीले पनि प्रश्न गरेका हौँ। शालीन प्रतिरोध, शालीन प्रतिवाद संसदीय व्यवस्थामा प्रतिपक्षी सेवा धर्म नै हो। उनले भने, त्यसैलाई हामीले उन्नत किसिमले प्रयोग गरेकै हौँ। सम्पूर्ण प्रतिपक्षीहरूले अर्थमन्त्रीको राजीनामा माग्दाखेरि हामी संयमित भएका थियौँ, हामी रोकिएका थियौँ। हामीले भने अर्थमन्त्रीको पहिला कुरा सुन्नु पर्दछ, उनलाई स्पष्टीकरणको मौका दिनुपर्दछ। अनाकृत व्यक्तिको प्रवेशद्वार बजेट निर्माण गरियो भन्दाखेरि अर्थमन्त्रीको राजीनामा हामीले मागेका थिएनौँ। भौतिक मन्त्रीमाथि पनि लगभग सबै प्रतिपक्षी दलहरूले राजीनामा माग्दाखेरि हामीले भन्यौँ पहिला उनको कुरा सुन्नु पर्दछ। आज गृहमन्त्रीले तपाईँहरूले यति धेरै अपेक्षा लगाउनु भएको छ, यही हलभित्र म रोस्टममा उभिएर जवाब दिन चाहन्छु भन्दाखेरि तपाईँहरूले उनलाई निषेध, यो हदसम्मको असहिष्णु गर्नुभएको छ। यो अनुदारवाद कहाँबाट आयो? उनले प्रश्न गर्दै भने, यस्तो सांस्कृतिक हामी बचाउन खोजेका छौँ, यो असाध्यै चिन्ताजनक भएको उनले बताएका छन्। संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापित गर्न गइरहेका छौँ भन्ने बारे चिन्ता गर्नुपर्ने हुँदछ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबैले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने नजिर स्थापना गर्ने तयार हो, उनले प्रश्न गरेका छन्। सर्वदलीय सहमति गरौँ यो हो भने पहिलो न हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने बताएका छन्। बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुरालाई संसदभित्रै प्रवेश गर्यौँ भने त सुनदेखि व्हाइट बडीसम्म टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थी काण्डदेखि टेरामकसम्म, मनी लन्ड्रीदेखि कर छलीसम्म, झण्डा लाउँदै अख्तियार धाएको कुरादेखि लिएर भ्रष्टाचारमा प्रमाणित नेताहरूलाई सरकारी खर्चमा शालिग बनाइएका कुरासम्म पनि त प्रवेश हुन्छ होला नि त उनले बताएका छन्। उनले गृहमन्त्री रवि लामिछानेले सांसदमा बोल्न दिएर उनको कुरा सुन्नुपर्ने बताएका छन्। उनले गृहमन्त्रीको जवाफले चित्त नबुझे सांसदको सम्बन्धित संयमित समितिमा अथवा सांसदीय छानबिन समितिमा जान सकिने बताएका छन्। दर्शकबिन यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा हुने आसन्न उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले उम्मेद्वार नदिने भएको छ। सत्तारूढ दल नेकपा एमालेसँग सहमति गरेर माओवादी केन्द्रले इलाममा उम्मेदवारी नदिने भएको हो। इलामबाट उम्मेदवारीको रूपमा सिफारिस भएका धीरेन्द्र शर्मा रमणले इलाममा नेकपा एमालेलाई छाडेर बझाङको प्रदेशसभा माओवादीले पाउने सहमति भएको बताएका छन्। यसअघि माओवादी केन्द्र इलामले एकल रूपमा धीरेन्द्र शर्मालाई उम्मेद्वारको रूपमा सिफारिस गरेको थियो। शर्मा उम्मेद्वार सिफारिस भएपछि माओवादी केन्द्रले वडा स्तरमा छलफल सुरु गरिसकेको थियो। यसैबीच माओवादी केन्द्रले गत 2079 को प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा इलाम क्षेत्र नम्बर 2 मा समानुपातिकतर्फ 5153 मत पाएको थियो। इलाममा नेकपा एमाले स्वर्गीय सुभाष चन्द्र नेमाङका छोरा सुवाङलाई उम्मेद्वार बनाएको छ। इलाम र बझाङ आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले आगामी चैत 24 गते उम्मेदवारी दर्ताको समय तोकेको हो। दर्शकबिन यसैबीच यता नागरिक उन्मुक्ति पार्टीभित्र शक्ति सङ्घर्ष चुलिएको छ। विश्वासको मतका लागि दुई थरी हिप जारी गरिएको छ। सुदूरपश्चिम सरकारलाई विश्वासको मत दिने वा नदिने भन्ने बारे नागरिक उन्मुक्ति पार्टीमा दुई थरी हिप जारी भएका छन्। अध्यक्ष रञ्जिता श्रेष्ठले काङ्ग्रेस नेतृत्वको सरकारको नेतृत्व गरिरहेका कमल बहादुर शाहलाई विश्वासको मत नदिने हिप लगाएकी छिन् भने सुदूरपश्चिम सांसदीय दलका प्रमुख सचेतक खुशीराम चौधरीले पक्षमा मतदान गर्न हिप जारी गरेका छन्। यसअघि नै आज अध्यक्ष रञ्जिता श्रेष्ठले समानुपातिक सांसद एवं प्रदेश सरकारके कृषि राज्यमन्त्री इन्द्रिया गिरीलाई पार्टीको निर्देशन नमानेको भन्दै पदमुक्त गरी प्रदेश सभा सचिवालयमा पत्र पठाएकी छन्। गिरी रेशमलाल चौधरी पक्षकी हुन् भने यस विषयमा नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलको नेता घनश्याम चौधरीले अध्यक्षलाई कारवाही गर्ने अधिकार नभएको बताएका छन्। उनले आफू दलको नेता नभएकाले आफूलाई जानकारी बिना कारवाही गर्ने अधिकार अध्यक्षलाई नभएको बताएका छन्। यता सुदूरपश्चिम प्रदेशका सभामुख भीमबहादुर भण्डारीले कारवाही गरिएको पत्र प्रदेशसभा सचिवालयमा पुगेको बताउँदै अध्यक्ष अध्ययनपछि मात्र निर्णय हुने बताएका छन्। उनले भने पत्र आएको छ, यस सम्बन्धी अध्ययन गर्न 15 दिनसम्मको समय हुन्छ, हेरौँ के हुन्छ, अहिले हतार छैन। मुख्यमन्त्री शाहीले भोलि विश्वासको मत लिँदैछन्, यसका लागि उनी अन्तिम तयारीमा जुटेका हुन्। उनले भोलि विश्वासको मत लिने भए तापनि कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले राजीनामा दिएका छन्। बुधबार बसेको प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै उनले राजीनामा घोषणा गरेका हुन्। यसअघि मुख्यमन्त्रीले प्रदेशसभाबाट विश्वासको मत लिने प्रयोजनका लागि बैठक आह्वान गरिएको थियो। सत्ता गठबन्धनमा भएको राजनीतिक सहमति अनुसार मुख्यमन्त्रीले राजीनामा दिएका हुन्। कर्णाली प्रदेशमा नेकपा एमाले मुख्यमन्त्री पाउने सहमति सत्ता गठबन्धनमा छ। केन्द्रमा भएको सहमति माओवादी केन्द्रबाट मुख्यमन्त्री रहेका शर्मा लगायतले कार्यान्वयन गर्न मानेका थिएनन्। लामो छलफलपछि उनी राजीनामा दिन तयार भएका हुन्। मुख्यमन्त्री शर्मा 2079 पुस 27 गते बुधबार कर्णालीको तेस्रो मुख्यमन्त्री बनेका थिए। शर्माले राजीनामा दिएसँगै नेकपा एमाले संसदीय दलका नेता एमलाल कणेलको नेतृत्वको कर्णालीमा नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। अघिल्लै प्रदेशसभाको कार्यकालमा मुख्यमन्त्री हुने उनको जमर्को नेकपा एमालेमा आएको विभाजनका कारण सम्भव भएको थिएन। 2079को निर्वाचन लगत्तै फेरि उनले मुख्यमन्त्री हुने कोसिस गरे, तर 2079 पुस 10 गते बनेको एमाले माओवादी गठबन्धनमा बागबन्डा हुँदा पनि उनले अवसर पाएनन्। कर्णालीमा एमालेका बलिया नेता कणेलको अब भने भाग्य खुलेको छ। 2074 र 2079 सालमा दुई पटक प्रदेशको चुनाव जितेका अब उनी कर्णालीको मुख्यमन्त्री बन्ने पक्का भएको छ। 2079को निर्वाचनपछि काङ्ग्रेस र माओवादी केन्द्रको समीकरण भत्किएर प्रधानमन्त्री प्रचण्ड बनेका थिए। त्यति बेला पनि उनी मुख्यमन्त्रीको दौडमा रहेका थिए। यसैबीच यता राष्ट्रिय सभाको उपाध्यक्षमा सत्ता गठबन्धनमा आबद्ध नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीले हामथाप गरेका छन्।
दर्शकवृन्द, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले चैत्र 28 गतेका लागि उपाध्यक्षको निर्वाचनको मिति तोकिसकेका छन्। माओवादीबाट उपाध्यक्ष बनेकी उर्मिला अर्यालले राजीनामा दिएपछि नयाँ उपाध्यक्ष निर्वाचन प्रक्रिया अगाडि बढेको हो। अध्यक्षमा माओवादीकै दाहाल निर्वाचित भएपछि अर्यालले बाध्य भएर राजीनामा बुझाएकी थिइन्। आजको बसेको राष्ट्रिय सभाको बैठकमा नियमावली बमोजिम सङ्घीय सांसदका सचिव पद्मप्रसाद पाण्डेलाई निर्वाचनको सम्बन्धी सूचना प्रकाश गर्न निर्देशन दिएका छन्। सत्ता गठबन्धनमा माओवादीले अध्यक्ष लिएपछि एमाले उपाध्यक्ष लिने सहमति भएको थियो, तर नेकपा एकीकृत समाजवादी पार्टी पनि गठबन्धनमा जोडिएपछि उपाध्यक्षमा दावी गरेपछि यो विषय सहमतिबाट हटाइएको थियो। अहिले नेकपा एमाले र नेकपा एस दुवैले राष्ट्रिय सभाको उपाध्यक्ष आफैले पाउने दावी गर्दै आइरहेका छन्। राष्ट्रिय सभाको उपाध्यक्षमा आफ्नो पार्टीको दावी स्वाभाविक रहेको नेकपा एसका उपाध्यक्ष बेदुराम भूषालले बताएका छन्। उनले भने, अहिलेसम्म कसले के के लिने भन्ने टुङ्गिएको छैन, हामीले पनि दावी गरेका छौँ। यो विषय अब निर्वाचनको मिति पनि तोकिसकिएको छ, गठबन्धनमा सहमति होला। पार्टीले पाउने निश्चित भएपछि मात्रै उम्मेद्वारबारे छलफल गर्ने उनले बताएका छन्। त्यसो त नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पनि उपाध्यक्षको विषयमा छलफल भइरहेको बताएका छन्। उनले भने, पहिला त हामीले पाउने सहमति भइसकेको थियो, तर अहिले नेकपा यसले पनि दावी गरिसकेको छ, तर हामीले पनि दावी छाडेका छैनौँ, हामीले नै पाउँछौँ भन्ने छ। यो विषयमा अब छलफल हुने बताएका छन्। यसैबीच यता आन्दोलनको तयारीमा राप्रपा रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी 27 चैतमा काठमाडौँमा जनप्रदर्शन गर्ने तयारी गरेको छ।